सम्पूर्णमा नमस्कार। आज म यी जुनारका बोटहरू, सुन्तलाका बोटहरू ज्यामिर हुने कारणहरू के हो त, के गरी चाहिँ ज्यामिर भइरहेका छन्? तपाईले 10वटा बिट रोप्नुभयो भने केही बिरुवाहरू ज्यामिर हुने सम्भावना बढिरहन्छ। त्यसको खास कारण भनेको के कारणले ज्यामिरहरू भइरहेका छन्? तपाईले सुरुमा किनेर ल्याउनुहुन्छ बिरुवा, के भनेर किनेर ल्याउनुहुन्छ? जुनार भनेर किनेर ल्याउनुहुन्छ। त्यसको ठिक 1 वर्ष 2 वर्षपछि चाहिँ तपाईको बिरुवाहरू चाहिँ के भएर निस्किन्छन्? ज्यामिर भएर निस्किन्छन्। अब त्यसको खास कारण के हो त? अब के गरी ज्यामिर भए र त्यो ज्यामिर हुनबाट जुनारलाई कसरी जोगाउन सकिन्छ भन्ने विषयमा आज हामी हजुरलाई यो प्रष्ट यो बोटसहितमा आएर, बोटमै आएर हजुरलाई हामी यस विषयमा के गर्छौँ, जानकारी दिँदैछौँ। जब एउटा बिरुवा तपाईले रोप्नुहुन्छ, त्यो बिरुवा फल्न, फुल्न र त्यसबाट फाइदा लिनका लागि कम्तीमा पनि 2 देखि 5 वर्ष लाग्न सक्छ। र त्यसबाट फाइदा लिनुभन्दा अगाडि हामी सबभन्दा पहिला के गर्न सक्छौँ भने, अब हामीले पहिला जुनारलाई नै हामीले के गर्न पर्यो, ज्यामिर हुनबाट बचाउन पर्यो। यदि जुनार चाहिँ ज्यामिर भइदियो भने तपाईँले लगाएको कुनै पनि अर्थ भएन, न तपाईँले खाना पाउनुभयो, न त्यसबाट कुनै पनि फाइदा लिन सक्नुभयो। त्यसैले गर्दा अब हामीले सबभन्दा पहिला यो बिरुवा देख्न सक्छौँ। हामीले यसको के देख्न सक्छौँ, बिरुवा देख्न सक्छौँ। अब सबभन्दा पहिला यो हामीले बिरुवा किनेर ल्याउँदाखेरि उदाको भागमा ज्यामिरको बिरुवा उमार्छ पहिला, सबभन्दा पहिला बिरुवा बाँड्ने कम्पनीहरूले, र त्यो सँगसँगै सानो क्लिप लगभग हामीले देख्न सक्छौँ यत्रो जत्रो क्लिप चाहिँ त्यसमा चाहिँ के गरेको हुन्छ, ज्यामिरलाई काटेर फ्याँकेर यत्रो क्लिप जुनारको हाँगो जोडिएको हुन्छ र त्यो जोडेर चाहिँ प्लास्टिकले बेरिएको हुन्छ र त्यसपछि तपाईँको किन्नेहरूकोमा पठाइसकेका हुन्छन्। त्यसैले गर्दा योभन्दा उँधो यदि हामीले यसमा पनि प्रष्ट देख्न सक्छौँ, यसमा देखिएको योभन्दा उँधाको भाग चाहिँ ज्यामिरको थियो र उँभो चाहिँ सानो टुक्रो, मानिलिउँ यत्रो टुक्रो, लगभग साइज यत्रो साइजको टुक्राहरू यसमा जोडेर चाहिँ लेप गरेर चाहिँ जुनार बनाएको हुन्छ र त्यसबाट निस्केको हाँगो चाहिँ जुनार हुन्छ र योभन्दा उँधाको भाग चाहिँ ज्यामिर हुन्छ। जब तपाईँले बिरुवा ल्याउनुहुन्छ, बिरुवा ल्याइसकेपछि रोपिसकेपछि तपाईँले त्यसलाई स्याहार त गर्नुहुन्छ, तर उँधोबाट आएको भाग, यी उँधो यो ज्यामिरबाट जोडिएको जुनारको हाँगोभन्दा उँधाको भाग चाहिँ तपाईँले के गर्नुहुन्छ, त्यसलाई चाहिँ तपाईँले भाँच्नुपर्छ भन्ने राम्रोसँग ज्ञान हुँदैन तपाईँलाई। जबसम्म त्यसको ज्ञान राम्रोसँग नभइसकेपछि तपाईँले के गर्नुहुन्छ, यसलाई चाहिँ बिरुवा हाँगो छोडिदिनुहुन्छ र माथिको भाग चाहिँ यो हाँगो पलाउन थालिसकेपछि यो भाग चाहिँ के हुन्छ, मर्दै जान्छ। जसले गर्दा तपाईँले यो रोपेको जुनारको बोट चाहिँ के हुँदै जान्छ त, माथिको हाँगो चाहिँ मर्दै जान्छ र तलको भाग के हुँदैछ, ठुलो हुँदै जान्छ, जसले गर्दा बिरुवा मरेर के हुन्छ, ज्यामिर हुन सुरु गर्छ। यसै गरी हामी अर्को उदाहरण पनि देखाउन सक्छौँ हजुरलाई। जब यो बिरुवा अलिकति ढलेको छ, विभिन्न कारणले ढलेको हुनसक्छ, यसलाई हामीले यसरी आड लाएर पनि हामीले चढाउन सक्छौँ केही समयको लागि। हामी हजुरलाई देखाउनका लागि बिरुवाका बोटहरू भए यसरी देखिएका बिरुवाहरू जब यो उँधोबाट पनि पलाउन थाले, जति हाँगाहरू पलाउँछन् यी चाहिँ हाँगा के हुन्छन्, ज्यामिरका हाँगाहरू हुन्छन्। त्यसैले गर्दा तपाईँले यी उँधा जति भाग पलाउँछ तपाईँले के गर्नुभयो, यसरी लास दिन पर्यो र उँभाको प्रष्ट भाग चाहिँ के राख्नु पर्यो, यसरी बिरुवा हामीले राख्न पर्यो। यसरी हामीले बिरुवा राख्दै गइसकेपछि हामीले यी बिरुवाहरूलाई बढ्न पनि एकातिर सजिलो भयो र उँधाको भाग हामीले जति लाद्न सक्छौँ, जति भात दिन सक्छौँ ज्यामिरको भाग जति, त्यो भागलाई चाहिँ हामीले राम्रोसँग भाँच्यौँ र त्यसबाट चाहिँ हामीले उँधोबाट जति हामीले बिरुवाहरू हाँगा पलाउन दिन्छौँ, त्यो हाँगा पलाउन दिनु भनेको त्यसभित्रको के भयो, ज्यामिर हुनु हो। त्यसै गरी यसमा भएका यी मसिना हाँगाहरू पनि हामीले के गर्नु पर्यो, काटछाट गरिदिनु पर्यो। यो बिरुवाहरू लगाएको यसरी तब जोब्रिएका छन्, यसरी बटाइएका छन्, यिनीहरूलाई सानो बिरुवालाई चाहिँ हामीले यदि सानो बिरुवालाई हामीले रोपिसकेपछि यस्तो खालको एउटा सानो खालको के गर्नु पर्यो, किला गाडेर यसलाई सिधा यस्ता बाङ्गाहरूलाई सिधा बनाइदिनु पर्यो, जसले गर्दा यिनीहरू बढ्नका लागि सबभन्दा सजिलो र मद्दत हुन्छ। अब हामीले कुरो जान्न पर्यो, बिरुवाहरू छिटो नबढ्नु, छिटो बढेनन्, ज्यामिरबाट जुनारबाट ज्यामिर भए। अर्को हामीले देख्न सक्छौँ यहाँ सुन्तलाको बोट देख्न सक्छौँ।
सुन्तलाको बोटमा पनि समस्या हुने भनेको त्यही हो खास चाहिँ। जब तपाईँले जुनार, सुन्तला, कागती लगायतका बिरुवाहरू जति लगाउनुहुन्छ, ती बिरुवाहरू तपाईँले लगाइसकेपछि यिनीहरूको राम्रोसँग स्याहार गर्नुहुन्न, एउटा कारण। र अर्को कारण भनेको यिनीहरू जति यो तलको अवस्थामा छ, जति बिरुवा हाँगाहरू पलाउँछन्, जानकारी भएर हो या नभएर हो, प्रायः जसो किसानहरूलाई यो जुनारको बिरुवा, सुन्तलाको बिरुवामा चाहिँ उँधोबाट पलाएको पनि जुनारै हो, सुन्तलै हो र कागती हो भन्ने भ्रम भइरहेको हुनसक्छ थाहा नपाएर। त्यसैले गर्दा प्रायः जसो किसानहरू अल्मलिरहनु भएको हुन्छ। अब जुन यो हामीले अहिले बनाएको भिडियो छ, यस भिडियोबाट तपाईँलाई क्लियर हुन सबभन्दा ठुलो भूमिका खेल्न सक्छ। त्यसैले गर्दा जति यो हामीले यसमा प्रश्न देख्न सक्छौँ, योभन्दा उँधाको भाग चाहिँ ज्यामिरको अमिलो जातका ज्यामिर हुनसक्छ, भोगटे हुनसक्छ लगायतका कुराहरू जुनार, सुन्तला, कागतीलाई चाहिँ उँभोको भागमा जोडेर जोडेर चाहिँ बनाइएको हुन्छ, जसले गर्दा यिनीहरू चाहिँ कलमी जस्तो सिस्टमबाट बनाइरहेको हुनसक्छ, बनाइरहेका हुन्छन्। र ती बिरुवाहरू चाहिँ भाँचिएहरू यदि केही भयो भने पनि ज्यामिर हुने, यो उँभाको भाग भाँचियो भने पनि ज्यामिर हुने भयो तलको भाग। यदि भाँचिएन, नभाँचिए पनि उँधाको भागबाट मसिना हाँगाहरू पलाइरहेका छन्। पलाइसकेपछि यो उँधाको भागमा जति पलाएका हाँगा छन्, त्यो हाँगा पलाएका हाँगाहरूले चाहिँ यसको भएको मल, पौष्टिक तत्त्वहरू यसले खान थाल्छ। यी पलाएका हाँगाहरूले यो उँभाको भएको सानो टुक्रो जोडिएको जुनारको या ज्यामिर र कागतीको भाग चाहिँ मर्न थाल्छ, जसले गर्दा तपाईँले रोपेका जुनार पनि के हुन सक्छन्, ज्यामिर हुन थाल्छन्। त्यसैले गर्दा हरेक किसानले बुझिरहनु भएका छैन। यो उँधाको भाग चाहिँ तपाईँले बिरुवा ल्याएर रोपिसकेपछि जेठमा बिरुवा रोप्नुहुन्छ भने असार, साउन, भदौतिर यी हाँगाहरू पलाउन थाल्छन्। यी पलाइसकेपछि तपाईँले उँधाको भाग चाहिँ सबै लादिन पर्यो र उँभाको भागलाई मात्रै छोड्नु पर्यो, जसले गर्दा ज्यामिर चाहिँ जुनार चाहिँ ज्यामिर हुन पाउँदैन। अब अर्को रह्यो, तपाईँले यी हाँगाहरूलाई पनि सिरेत एउटा या दुईटा भन्दा बढी हाँगाहरू नराख्नुहोस्। यदि धेरैवटा हाँगा राख्नुहुन्छ भने यिनीहरूले के गर्न सक्दैनन्, धेरैवटा खानाहरू उपलब्ध सानो हाँगो सानो भएकाले, उँधाको भाग सानो भएकाले गर्दा चाहिने जति खाने भाग चाहिँ यसले के उपलब्ध गराउन सक्दैन, जसले गर्दा हाँगाहरू झ्यामिँदै गए पनि के हुन सक्छन्, फल दिने बेलामा राम्रोसँग फल दिन सक्दैनन्। एउटा दुईवटा मात्रै हाँगा माथि राख्न सक्यौँ भनेदेखि हामीले यसले के दिन सक्छ, पछि गएर चाँडै फल दिने र राम्रो खालको फल दिने भएकाले गर्दा हामीले के गरौँ, एउटा दुईवटा मात्रै हाँगाहरू छोड्ने गरौँ। अब हामी अर्को देख्न सक्छौँ, के देख्न सक्छौँ भने अब यहाँ हामीले यहाँ देख्न सक्छौँ, यसमा चाहिँ धेरैवटा हाँगाहरू छोडेको कारणले गर्दा यस्तो ज्याङ्ग्राङ्ग भएको छ, बोट केसँग राम्रोसँग सग्लाउन पाएको छैन। अर्को छ, हामीले यहाँ अर्को बिरुवा देख्न सक्छौँ। यो बिरुवा चाहिँ जमिनको सतहभन्दा धेरै पानी पनि नहुने, चिस्यान नहुने र मल नहुने ठाउँमा त्यतिकै काटेका बिरुवाहरू चाहिँ यस्ता खालका हुन्छन्। यी देख्न सक्नुभयो, यो बिरुवा चाहिँ के भयो त, सानो मरिसकेको बिरुवा छ, यसले पनि राम्रोसँग उत्पादन दिन सक्दैन। यो जुनारको बिरुवा भए पनि, जुनारै भए पनि जब तपाईँले यतिको राम्रोसँग स्याहार गर्नु भएको छैन, राम्रोसँग केयर गर्नु भएको छैन भने यसले फाइदा दिन सक्दैन। अर्को त्यसै गरी देख्न सक्छौँ हामीले, अर्को बिरुवा छ। यो बिरुवा, बोट बिरुवामा के समस्या भएको छ भनेर सामान्य ढङ्गले पनि हेर्नु भएन भनेदेखि बिरुवाहरू यसरी मर्दै जाने हुनसक्छ, मर्दै जाने हुनसक्छ। र त्यसैले गर्दा तपाईँले जति फाइदा लिन पर्ने हो, जति आम्दानी लिनुपर्ने हो, त्यो आम्दानी तपाईँले लिन सक्नुहुन्न। बिरुवा मर्दै गएपछि तपाईँको लगानी खेर जान सक्छ। त्यसैले गर्दा तपाईँले सुरुमा जुनार ज्यामिर हुनबाट पनि बचाउन पर्यो, बिरुवाहरूलाई समय समयमा ख्याल गर्नु पर्यो र जब सुक्खा समयमा यिनीहरूलाई के गर्नु पर्यो, मलजल हाल्न पर्यो। यसै गरी यी बिरुवाहरूलाई यो भिडियोबाट हजुरले धेरै कुराहरू सिक्नुभयो भन्ने कुरा मलाई अपेक्षा गर्न सकिन्छ। जुन तपाईँले जुनार चाहिँ ज्यामिर हुनबाट बचाउनका लागि पनि एउटा सन्देश भयो, तपाईँले राम्रोसँग केयर र जबसम्म तपाईँले बिरुवा रोप्दाखेरि खाल्डो खनेर रोप्नु भएको छैन, खाल्डोमा मल हाल्नु भएको छैन, त्यत्तिकै छेउमा डिलमा गाड्नु भएको छ र विशेष रूपमा किराहरू बचाउनु भएको छैन भने यस्तो समस्या आउन सक्छ। र यसरी राम्रोसँग केयर नगर्दा यस्ता खालका बिरुवाहरू पनि झाँगिने हुँदैनन् र झ्याङ्ग्र्याङ्ग भएर हाँगै हाँगा भएर पनि यिनले राम्रोसँग काम गर्न सक्दैनन्। त्यसैले गर्दा हजुरले पनि विशेष रूपले बिरुवालाई विशेष केयर गर्ने र विशेष रूपमा चाहिँ उत्पादनलाई चाहिँ बढाउनका लागि चाहिँ विशेष रूपमा ध्यान दिनका लागि चाहिँ यो उपाय अपनाउनुहोस्। हजुरलाई यो भिडियो असाध्यै महत्त्वपूर्ण छ भन्दै हामी बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।